भुटान आलु अरे, भुटानको अरे हौ।
आधी किलो।
सुपर मार्केट है निनी।
Hi everyone, good morning, नमस्ते and welcome back to my channel. र गाइस, यो चाहिँ हो जयगाउँको थर्ड डेको ब्लग हो र मैले बिहान नै स्टार्ट गरिसकेको छु ब्लग चाहिँ। अनि हाम्रो काकीले चाहिँ स्यान्डविच बनाउँदै हुनुहुन्छ हो नानीहरूको लागि पनि। अनि काकी चाहिँ आज स्कुल रहेछ नि त, उहाँ काकीको चाहिँ फेरि एनुअल फङ्सनको पुरा प्रोग्राम चल्दै रहेछ। अनि त्यही भएर काकी चाहिँ एकछिन स्कुल पुगेर आउनुहुन्छ अरे हो। अनि यता चाहिँ हाम्रो मधु निनी बिचरा पूजाको भाँडा धुँदै हुनुहुन्छ, काकाले पूजा गर्नुहुन्छ नि त। र हाम्रो मधु निनीसँग पनि एकदम धेरै सालपछि चाहिँ भेट भयो नि त हाम्रो फुपू बधाइनीको। र सबै फुपूहरू काकीहरूसँग चाहिँ धेरै सालपछि चाहिँ भेट भएको नि त हामी फेस टु फेस। अनि यता मेरो सानो नानु चाहिँ के अरे स्यान्डविच खानु बसिसकेको छ हो।
हो जयगाउँको चौपती है यो चाहिँ। निकै माथि जानुपर्छ, माथि नै छ, मार्केट पुग्नुपर्छ। ए ल ल, हाम्रो यहाँ जयगाउँको मोमो चाहिँ एकदमै धेरै टेस्टी हुन्छ, तर मलाई खानु मौकै भेटेको छैन। पुरा मनपर्छ मलाई जयगाउँको मोमो चाहिँ हो। कति सालपछि हामी दुईजना चाहिँ यसरी फेस टु फेस भेटेको नि त हामीहरू चाहिँ। अनि कुरा गर्दा गर्दा हो, टमाटर खोज्दा खोज्दा हामी चाहिँ मार्केटै आइपुगेछौँ हो। सुपर मार्केट है निनी, टमाटर लिनु भनेर हो। ए पुरा हल्ला भइरहेको। कसरी किलो? 60। यो चाहिँ हो सुपर मार्केट। हामी चाहिँ टमाटर लिनु भनेर चाहिँ यहीँ आइपुग्यो। हामी निनी र म चाहिँ कति सालपछि भेटेको नि त, दुःख सुखको कुरा गर्दा गर्दा हो मार्केटै पुगेछु हामी चाहिँ टमाटर लिनु भनेर हो।
रातो आलु हो,
रातो आलु हो यो, रातो आलु हो यो,
आलु हो,
भुटान आलु अरे, भुटानको अरे हौ।
आधी किलो।
गएर काकालाई बोइल गरेर दिनु पऱ्यो नि। तपाईँहरू पनि खानुहुन्न आज?
खाने हो।
2 किलो लैजाउँ न त्यसो भए। आज चाहिँ हाम्रो निनी दुईजनाकै व्रत पनि रहेछ हो, एकादशीको व्रत। बुवाले केस पनि काटिसक्नु भएछ। आज हाम्रो बुवा काकाहरूको एक छाके हो नि त। अनि यहाँ केस काट्नु आउनु भएछ बुवा चौपतीमा। ल काट्नुहोस्, हामी यतापट्टि छु ल। काकी काकीलाई भिडियो गरिदिउँ न हो। हाम्रो काकीको दोकान, हाम्रो काकीको चौपतीमा हो। बजार गरेर आयो निनी र म चाहिँ सब्जी हो, यता खानेकुरा नानीहरूलाई। ऊ दिपा भाउजूको घर चाहिँ देखिँदैछ हाम्रो दिपा भाउजूको घर। दिपा भाउजूहरू चाहिँ हाम्रो उता अरुणाचलमै हुनुहुन्छ हो। गरम भयो नि, पुरा गरम रहेछ हौ जयगाउँ त। आलु लियो निनी, भुटान आलु 2 किलो लिएको छु, काका र बुवालाई बोइल गरेर खानुहुन्छ भनेर। आजबाट नै पूजा गर्नुपर्ने रहेछ। यहाँ चाहिँ हाम्रो पण्डित बाजे आइसक्नु भएछ, बाहुन बाजे हो।
म
ले ले ले।
मैले कहाँ
रातो चिया।
नखाने पानी पिउनु।
यो एउटैमा हाल्दा हुन्छ त नि।
अहिले हुन्छ नुन, अहिले नखाने, खाने हो नि त, भोलि त खाने होइन नि।
साग सब्जी जे भने पकाउन भात, अन्त अहिले चाहिँ टन्न खाऊ, बेलुका चाहिँ नुन खानु हुँदैन।
अनि अहिले त नुन खाँदा हुन्छ नि।
एक साग त हुन्छ नि।
आजको पूजा पनि सकिहाल्यो होइन। पूजा सकिसकेपछि बुवा काकाहरू चाहिँ खाना खानुहुँदैछ, एकदम निरामिष, के अरे प्याज लसुन पनि खानुहुन्न। आज चाहिँ एक छाके हो हाम्रो बुवाहरूको। भोलि हो मेन काम हाम्रो अजाको वर्ष दिने काम। अनि अब अहिले खाएपछि बेलुका पनि खानुहुन्न, एक छाके हो नि त आज चाहिँ।
भोलिको लागि चाहिँ यहाँ पुरा पेन्डल लगाउँदैछ यहाँ। भोलि चाहिँ हो हाम्रो अजाको वर्ष दिने काम। अनि आज चाहिँ यसरी मजाले पेन्डल लगाउँदैछ हो। अघि बाहुन बाजे आएर पूजा के के यहाँ चाहिँ आजको दिन पनि गर्नु पर्दो रहेछ। आज हाम्रो पेन्डलहरू लगाउँदैछ, भोलि चाहिँ काम हो अजाको हो। सबै आफ्नो धुनमा बिजी छ।
लन्च टाइममा हाम्रो निनीले के के बनाउनु भएछ
बिचरा बिहानदेखि निनीले पकाएको पकाइ। यहाँ हाम्रो यहाँ फुन्चोलिङ भुटानको चाहिँ स्पेसली चाहिँ यो दाची है निनी, इमा दाची निनीले बनाउनु भएको नि, हाम्रो निनीले बनाउनु भएको इमा दाची।
दाची, एमा दाची, कल एमा दाची। खै उसलाई खानु नदिएको पूर्णिमा, उसलाई खाना नदिएको भाइलाई बाबुलाई।
हजुर निनी बोलाएको त आउँदैन, म दिन्छु। ल के दाची हो भन्नुहोस् त, के दाची हो?
एमा दाची।
ल ल खाइगा कि नि टेस्ट गरेर
हामी दुईजना भात खान्छ। एमा भनेको चाहिँ एमा भनेको खोर्सानी, दाची भनेको दाची।
दाची।
त्यो मिसाएको चाहिँ एमा दाची मिस तरकारीको नाम।
यो चाहिँ मेरो जयगाउँदेखि गएदेखि चाहिँ यो चाहिँ मिस गर्थेँ मैले चाहिँ यो सब्जी चाहिँ।
ल यहाँ चाहिँ हाम्रो यहाँ प्यान्डल चाहिँ भइसक्यो हो। अब चाहिँ यहाँ काकीको प्लानहरू चाहिँ भोलि मान्छेहरू आउँदा सबै भाँचिन्छ भन्ने डरले चाहिँ अनि यता सबै प्लानहरू यता सिफ्ट गर्नु हुँदैछ काकीले, हामीले सबै मिलेर हो। यो प्लानहरू सबै यता साफसफाइ चल्दैछ। अनि यो प्लानहरू हटाइसकेपछि चाहिँ अनि हाम्रो काम छ सब्जीहरू काटकुट गर्ने, तिलहरू केलाइराख्ने, मटरहरू उसिनिराख्ने हो, मुलाहरू सबै। काकीको प्लान हेर्नु सक्नुहुन्छ गाइस। हाम्रो उता चाहिँ यो प्लानहरू चाहिँ एकदमै हुँदैन हो। हेरेरै मलाई चाहिँ कस्तो लोभ लाग्यो भनेपछि लानु पाइ नै हुन्थ्यो जस्तो हो, तर हाम्रो उता हुँदैन नि त यो प्लान। यो प्लान भयो हुँदैन, यो पनि हुँदैन कि सायद। यो पनि यस्तो मजाको प्लान हो, यस्तो राम्रो राम्रो प्लान छ। र कपडा घरमा त गोद्रे मान्छे हो, घरमा त कपडा मिलाउनु दिन्थ्यो दिन्थ्यो, बहिनीलाई जयगाउँमा पनि छोडेन मैले कपडा मिलाउनु दिनु। हेर्न यहाँ हाम्रो टोप्ला टोप्ली बन्द भएन अरे।
मैले अस्ति सक्स किनेर एउटा पनि लगाउनु पाएन रे।
मैले पनि एउटै लगाएको छैन यहाँ। हेर हाम्रो टोप्ला टोप्ली के साह्रो हो, ऊ परसम्म ऊ
गायब भयो साँच्चीमा। सोक्सहरूको प्लास्टिक देख्दैन त।
टोप्ला टोप्ली यस्तो छ।
मैले लिएको मोजा पनि गायब।
अब यस्तै हो, कहाँ कहाँ हिँड्दाखेरि के के गायब हुन्छ हुन्छ।
यो दिदीको तिनो टोप्ली
बिचरा
टोप्ली
ल खै मेरो ट्रोली कहाँ पुगायो अरे बहिनीले? कहाँ पुगायो ट्रोली दुइटा मेरो? यहाँ छ एउटा ट्रोली बहिनीको। ए नेल पलिस लाउनु भनेपछि मजाले बस्छ, नानीहरू त हलिन्छ नि, यो चाहिँ मजाले बस्छ हो। खुट्टा एउटा ऊ त्यस्तो ऊ मजाले दिदी चाहिँ लगाइदिँदैछ। ऊ दिदी चाहिँ सुत्दाखेरि हेर यहाँ के गर्दैछ, श्रद्धाको कामै यो चाहिँ, श्रद्धाको काम हो यो सबै। ओ काकीले मलाई हाम्रो निनीहरूले चाहिँ बजार सजार गरेर आइसक्नु भएछ, सब्जी बजारहरू प्यान्डलहरू पनि भइसक्यो, हेर्नु सक्नुहुन्छ गाइस। अब चाहिँ हामी सब्जी काट्नुतिर लाग्नुपर्छ हो भोलिको लागि। अहिले छिलछाल गर्ने चाहिँ अहिले नै गरिराख्नुपर्छ, अनि भोलि चाहिँ सजिलो हुन्छ नि त है। नानीहरूको च्याल्याङ च्याल्याङ हल्लाले चाहिँ केही सुनिँदैन हो बोलेको पनि। यहाँ सबै बजार गरेर आइसक्नु भएछ। अब चाहिँ हामी काटकुट गर्नुतिर लाग्छौँ हो सब्जीहरू। यहाँ निनीहरूले सब्जीहरू पुरा बजार गरेर आउनुभएछ हाम्रो निनीहरूले हो।
निक्लिँदैन त्यस्तै हो त।
ला नौकाइकन लाउनु भएछ बुवाले। हुन्छ गाइस, हाम्रो काकीले बनाउनु भएको यो किचन हेयरबेन्ड हो, यो हामीलाई पनि गिफ्ट दिनुभयो काकीले।
यो कपाल बाँध्ने हो होइन यो
यहाँ निनीले त हातैभरि सबै लानुभयो ऊ।
यो कपालमा लाने।
काकी हामीलाई दुई दुईवटा लग्यो, निनीले सबै ऊ हेर्नु सक्नुहुन्छ यो सबै ऊ।
लग्दिनँ हौ, म सबै लग्दिनँ। ए यो त मैले मागेको हो नि त, यो त
ए हो, ऊ काकीले बनाउनु भएको यो सबै।
उयो झुन्ड अब भोलि को को मन पर्नेले किनेर लान्छ।
यता हेर्नु न काकी, फोर काकी,
पहिला मैले त्यो
ऊ देउकीलाई नि एउटा कपालमा
ओ काकी फोर सेल भनेर उता लेखिदिनु न, हेर्नु सक्नुहुन्छ गाइस।
कानको बनाएको थिएँ नि दाइहरूको वाइएचएस स्कुलमा एक्जिबिसन हुँदाखेरि
कानकोहरू पनि बनाएर राखेको छु, देखाएको छु
हाम्रो काकीले बनाउनु भएको यो चाहिँ पर पिस 50 गरेर अरे, यो चाहिँ पर पिस
यस्तो
त्यो मधुरे
50।
वाइट कि ब्लू?
हजुर ए हजुर
धागो ल्याइदियो त, अहिले बनाइदिइहाल्छ नि त, किन भ्याउँछ नि।
वाइट कि ब्लू?
काकालाई ए सबैलाई गिफ्ट, हामीलाई गिफ्ट दिनुभएको।
वाइट चाहिँ छिटो मैला हुन्छ, ब्लू चाहिँ मैला हुँदैन।
त्यो मलाई भनेको यो भनेको
ला मेरो कहाँ गयो हौ? ए हामीलाई गिफ्ट दिनुभएको है, यो मैले चाहिँ दुईवटा छाने हो है, कस्तो राम्रो राम्रो है।
तैँलाई
तपाईँको यहाँ पुरै भएको छ नि।
हाम्रो निनीले, हाम्रो निनी पनि फेरि टोपीहरू कस्तो दामी दामी बनाउनुहुन्छ नि निनी, यस्तो दामी दामी बनाउनुहुन्छ।
50 हो।
खै त छेउमा भए त सिक्नुहुन्थ्यो।
कहाँ बेचेको तपाईँहरूलाई एक एकवटा लानु दिएको?
गिफ्ट काकीले गिफ्ट दिनुभएको नि नि। नानी लड्यो त्यहाँबाट तँलाई पो ठ्याम्की ठ्याम, सुनिस्, त्यहाँबाट पो तँलाई ठ्याम्की ठ्याम दिन्छु म त त्यहाँबाट।
आजदेखि भोलि गऱ्यो भने सक्छ नि त, मैले त्यो बनाउनु मैले अस्ति पोहोरै पनि भनेर तँलाई मैले
हाम्रो काकीहरूको चाहिँ यता रेन्टमा बस्नुहुन्छ हो यहाँ अङ्कल आन्टीहरू, र यहाँ चाहिँ कार्पेन्टर काम पनि गर्नुहुँदो रहेछ यहाँ रेन्टमा बस्नेहरू चाहिँ। अनि कस्तो दामी दामी बनाउनु हुँदो रहेछ। यता चाहिँ रेन्ट हो, यता चाहिँ हाम्रो काकीको बेडरुम हल्का देखाइदिएको है। यो चाहिँ हो काकीको बेडरुम हो। ल होइन, यहाँ लड्यो भने तेरो चमालाई फेरि ठ्याम्की ठ्याम दिन्छु नि म। यो काकीको रुम। वा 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 वा, गिफ्ट मिल्यो, गिफ्ट भेट्यो हामीलाई चाहिँ। किचन आइटम, किचन हो, अनि यो फ्लावर हामीलाई चाहिँ हो। ल जाउँ। दुईवटा भन्नुहुन्छ, म त यहाँ कतिवटा देख्छु त।
होइन, यो एउटै हो। अनि एउटा यो मेरो ब्यागमा, एउटा रिचाको ब्यागमा, दुईजनाले एउटा एउटा लग्यो।
अँ अनि दुईवटा भन्नुहुन्छ सबै, यो चार पाँचवटा रहेछ त हातमा।
अन्त त्यो सेतो चाहिँ
अहिले चाहिँ सोसियल पनि नेपालीबाट निस्केको छ।
म जस्तै टी लभर हाम्रो निनी, म पनि निनीकै भदाइनी हो नि त, टी लभर। र यहाँ हाम्रो राशीलाई चाहिँ कामको बेलामा उसलाई बुन्नु सिक्नु परेछ हो। निनीले चाहिँ काकाको लागि टोपी बुनिदिनु हुँदैछ, पर्सिसम्म सिधाउनु पर्छ अरे हो। र दुईजना चाहिँ बुन्ने तुन्नेमा लागेको रहेछ। अनि यता चाहिँ यता चाहिँ आज पार्टीहरू चाहिँ पुरा सब्जी कटिङतिर लाग्यो हो। यो चाहिँ अचारको लागि। श्रद्धा पुरा इन्जोय गर्दैछ यहाँ, कुदिरहेको छु। ला कसको त्यो के अरे ऊ मन्जुको हो कि कसको? यो चाहिँ पुरा भोलि तिलको अचार, मटर र मुलाको चाहिँ तिलको अचार है भोलि चाहिँ। यो चाहिँ मेरो डिपार्टमेन्ट, मैले बनाउनु पर्ने हो तिलको अचार चाहिँ। मटर उसिनी राख्नुपर्छ।
मटर भिजाउनु बिर्सेला नि।
वरुण मटर भिजाउनु पर्छ। ऊ नानीको टोपी उठा त बेटा, आज त भिजाउनु पर्यो। श्रद्धा पुरा इन्जोय गर्दैछ। यी कहाँ आइपुग्यो? पहिला मम्मी बसेको ठाउँमा आइपुग्यो, मम्मी ठुलो भएको ठाउँमा। श्रद्धा लड्छ भन्ने डरै लागिसक्यो हेर्नु न, हिँडेको छ हिँडेको छ फुच्ची।
के हो खाने के हो?
ल बुझ्दैन के हो भनेको, के हो आमामामा के गरेको?
त्यो मुगल
अब भात यति धेरै त कहाँ खाइसक्छ यसले, कम त धेरै भात त हालिदिनु भएन छ काकीले। सबैजना डिनर टाइम। यहाँ चाहिँ हाम्रो निनीले बनाउँदै हुनुहुन्छ फापरको रोटी हो। हाम्रो बुवा आमा निनीहरू पनि आज व्रत हो, अनि आँटा पनि खानुहुन्न अरे नि त एक छाक बाँड्दाखेरि, अनि त्यही भएर निनीले चाहिँ थिम्पूबाटै
होइन, आज एकादशी,
यो दुइटा निनीले खाँदैन भन्नु।
ए एकादशी
एकादशीमा चाहिँ त्यहाँबाट एक छाक
ए उल्टा भनी पठाइछु। आज चाहिँ उहाँ निनी अनि हाम्रो यता निनी दुईजनाको चाहिँ एकादशीको व्रत हुनाले गर्दाखेरि चाहिँ यहाँ फापरको रोटी बनाउँदै हुनुहुन्छ हो। थिम्पूबाटै लिएर आउनु भएको नि, यहाँ चाहिँ भेट्दैन अरे नि त, अनि उहीँदेखि लिएर आउनु भएको निनीले बनाउँदै हुनुहुन्छ फापरको रोटी हो।
खानु हुँदैन।
म नि खाएर हेर्नु पर्यो।
निनीको टिलभर निनीको च्याउ भर्तिसक्यो।
ऊ फेरि हाम्रो आया यो त म टिलो पऱ्यो तर यति चाहिँ खाँदिनँ है, निनीको चाहिँ बेसी भयो है। कति कप भइसक्यो?
अब योसँग कति हुन्छ?
आमा दिनभरिमा त तपाईँ अनि चियाले भर्ती।
म भी यस्तै पिउँछु होटलमा चाहिँ दिनभरि।